हेलो हेलो हेलो, फाइनली अब हाम्रो खाना पनि आइपुगिसकेको छ है। यहाँ चाहिँ अब हाम्रो पोर्क खाना, यो चाहिँ माछा खाना टक्क यहाँ चाहिँ देख्न सक्छ होइन। आमामामा, चट्ट लाएर अब नेपालको मस्त खाने हो होइन। हे भगवान्, नेपालको टेस्ट चाख्न पाइयो। सो अनि यस्तै छ होइन।
यो चाहिँ के हो भाइ?
अब हामी खान्छौँ है त सट्टसँगले।
पानी खाउँ न।
जाडो भयो, पानी खाने
पानीको बोतल ल्याउ न, फोन नघुमाउनु सिक्छ। के हो र भित्र चाहिँ के गर्नु पर्यो?
गर्नु पर्ने, गर्नु पर्ने। अब बेसी त बात करता है।
तिमीलाई त अनि भात पुगेन। यहाँ
मगाउने 9मा डायल गर्ने, खाना च्याउँदै भन्ने।
मलाई धेरै न।
ओके ल, let's go. ल धेर हुन्छ भने ल्याऊ, चिसो भयो।
चिसो भयो। के हो यो? पकौडा जस्तो छ त नि। अरे के मगायो यो? फिस हो?
ल इतादकिमासु।
ऊ सुँगुर त अनि खतरा आएछ त, थ्री पिसवाला।
ल खाऊ, खाना मगाइहाल्ने अब त। ल
गाईको साग के गर्नु?
सुहाते सुहाते।
आलु पनि खानु। आलु खाऊ न।
आफू
माछा चाहिँ तर अर्कै पाराले पकाएको रहेछ। त खाएर त सुत्नु हुँदैन है।
कहाँ निना माछा अलिक सुतेको त भ्लग एडिट छ, भ्लग एडिट गर्नु छ, सबै एडिट गर्नु आज घरमा सबै सुतेर सुतौँ अब मगाउमा।
एक्सर्साइज गर ल। मम्मीसँग बोलेन होला नि, म त अघि गरिदिएको थिएँ। बोसो खाएन ल।
ल्याउ न बोसो।
ए अन्त डर लाग्छ है।
मिलो।
कस्तो छ मासु? मासु कस्तो छ? मलाई खाऊ है।
मासु
अनि यो लिनु कहिले आउँछ?
बनाउनु।
बोलाउनु भनेको त खाइसकेर
नुमा जानु।
भन्यो के भनेन बोल्यो
केही छैन, आवश्यक परे बोलाउनु, त्यसो हाम्रै हो।
आम्मामा खाइसकेको भए बिस्तारै खाऊ न हौ, अलिक पच्छ। खानै भाडा गरेर खानु।
मलाई भोक लाग्यो।
बिस्तारै खाऊ न, दालहरू खाऊ पियो, भातै मात्रै खानु हुन्छ। त्यो भएर पेट पाक्छ।
मगाउला न।
गर्दैन हौ। एकैचोटि फेरि पेट उयो हुन्छ नि, यत्रो खाँदा सब्जीहरू।
ओके।
सागहरू हाल।
त पुग्छ।
दाल मजाले खायो। तर साग चाहिँ पुऱ्याएछ असल रायोको होइन, माछा मात्रै मन पर्दैन तर कस्तो फ्राई गरेको। तर हाम्रो टिकट बुक गरिदिनेले खतरा भनिदिएको रहेछ है। लन्च हामीलाई पहिला दियो नि है सबै दुईचोटि नै। त्यो नाकमा भात तासिरहेको, अरूको आएको थिएन, हामीलाई पहिला नाम लेखिहरू दिँदैन होइन। त्यो चाहिँ अगाडि उनीहरूले भनेको रहेछ क्या, त्यो टिकट काट्नेहरूले हिन्दू यस्तो भनेर, अब खानेकुरा मिल्दैन, अब गाईको मासुहरू मिल्छ भनेर क्या। मिठो थियो है। सुरुचोटि दिएको चाहिँ त्यो अलिक नुन लागेको थिएन नि।
बुझ्यो बुझ्यो। म त जापानबाट आउने त्यही मान्छे स्टाफ जस्तो लाग्यो पछाडि पनि।
को कता
कि होइन? ठिकै थियो र एयरपोर्टबाट हङकङबाट यता
त्यही स्टाफ भनेको होइन, कति हुन्छ त्यस्तो।
होइन।
चम्ची ल्याइदिएको रहेछ लास्टमा। यो चाहिँ म दाल बनाउँछु ल।
अझ यहाँ गर्नु नि चम्चीले ढाँडा।
चिलाएपछि के गर्नु? दाल हाल, दाल दाल।
ल साह्रै मिठो भएको। गोमेन गोमेन चिप्लो। सरी ल।
नआत्ती खाऊ न हो,
सरी गोमेन गोमेन।
रातभरि खाँदा हुन्छ त, बिस्तारै खाऊ न।
हो। खाएर काम छ, टन्नै रहन्छ रातिको।
नचाहिँदो काम त्यो अहिले हाल्नु परेको छैन है। हिँडेछु सबै भइसकेपछि मात्रै अलिअलि मान्छेहरूलाई हालेर हामीलाई देखाउनु पर्यो, कहाँ लाग्छ त मान्छेको कुरा।
ओके।
पापड खानु हौ तिमी?
खान्छु। खाने तिमी?
किन बचाएर खाँदैन भने त्यही भनेर। दाल पियो। कता खानु? अमिलो
नखाने तिमी?
खाऊ।
अमिलको त राजा हुन।
ल
कति मिठो मिठो बास पनि छ तामाको।
मिक्स। यो झ्याल लाउनु मिल्छ होला नि होइन?
हुन्छ।
ए झ्यालबाट आएको होला चिसो नि। करेला पनि रहेछ नि त यहाँ।
सबै छ अलराउन्डर।
कसरी फ्राई गरेको यो? कस्तो मलाई कुरुम कुरुम
ड्राई गरेर क्या ड्राई।
खाऊ है।
है माछा।
अहँ।
त्यसो भए इन्ट्रेस्ट लाग्यो नि। लगायो। म त
न।
खाना खाऊ।
हुन्छ।
नानसँग खाने जस्तो बनाएको रहेछ नि।
नान कोरी।
सलाद पनि खाऊ न सँगै। मैले त खाइनँ। खासमा सलाद सुरुमा खानुपर्छ। अलिक पेट बेमार गर्छ क्या। भात धेरै खानु भने रोग फैलिन्छ। कति दिन वर्षमा खाएर होला त्यो गुलाब जामुन त मलाई त कस्तो भयो नि।
म त खाइदिएँ।
त्यो चिनी तेल विष खाए जस्तो लाग्छ आजकल त चिनी खानु।
कसो खानु राम्रो चिनी।
खानु हुँदैन नि।
छाला चढिन्छ।
त्यसो भन्दै मलाई के दिने थियो त त्यहाँ?
भने आएको नछोड्या।
मेरो यो चिलाउने पनि देखाउनु पर्ने नि। कस्तो चिलाउने।
देखाउनु। खानु उठ।
भोक लागेपछि जे पनि गुट हुन्छ नि। तर त्यस्तो भोक त लागेको छैन है।
तर अहिले त लाग्यो हौ मलाई। तर त्यो खायो, सिनिक्कै खायो।
प्लेनमा त्यत्रो टन्नै खायो। तर मस्त सुतेर आएको है, लाइट बन्दको बन्द थियो होइन कि के हो, म त केही थाहा पाइनँ हौ। कता सुतेँ।
पानी टाइपको मुभी हेरेको।
आइसकेर बिहान हुन आँटिसक्यो नेपालमा, ए जापानमा।
उयो कस्तो लाग्यो?
ऊ 3 बज्यो, 3:30। उज्यालो हुन आँट्यो।
म नआएको भए त्यतिखेर काम गर्दै हुन्थेँ।
उसलाई दिएन कि दिएको गिफ्ट?
कसले?
बाबाले त्यत्रो काम गर्यो।
म त भने।
मुला मलाई ल्याऊ।
दोजो।
यो खाऊ।
भोक्स।
चिप्स खाऊ। त्यो सोध्नु पर्थ्यो नि।
ल।
अघि ब्याग ल्याइदिने केटा आयो कि यार? अघि ब्याग ल्याइदिने केटा आयो कि यार त?
के?
खाऊ। त्यो चाहिँ चम्चीले खाऊ है। सिनिक्कै पारेर खाइयो त।
美味しいかな。美味しいですね。うん、बुल्यो।
कत्रो थाल त होइन। दामी पाराले भात कोट्याउनु छ।
うん。
नेपाल भन्नु मात्रै, नेपालमा पनि कस्तो कस्तो फेमस छ, हो कि होइन?
त्यो त्यहाँ राख अरे कपडा।
जापानीहरू पनि आजकल त टन्नै घुम्नु आउँदो रहेछ हौ। अहिले कति थियो जापानी जापानीहरूले है।
कस्तो मुख बनाउँदैछ अहिले त्यहाँ।
अँ।
जबरजस्ती हाल्छ हौ ब्याग लिफ्टमा।
अँ भने अहिले त जापानिजहरू टन्नै आउँछ।
घुम्नु काम होला, के होला नि, बिजनेस हुन्छ।
अनि यहाँ त जापानिज भनेपछि मर्यादै गर्छन्। कुनै पञ्चायत निचेमा आएको होला, कुनै गएको होइन।
त्यो दाइहरूले त्यो जापानिज पैसा चाहिँ के गर्छौ?
सटाइ गरिहाल्छ नि त्यहाँ चाहिँ, एक्सचेन्ज भइहाल्छ। के कस्तो के गर्छ त्यहाँ एक्सचेन्ज
होइन, प्रायः मागिरहेको हुन्छ है जुत्ता।
मागिरहेको हुन्छ त्यहाँबाट। कस्तो भने उनीहरूको पोलिसी हुन्छ, त्यहाँबाट माग्यो भने फाइदा हुन्छ, यता भने 200 200 हो।
यता सस्तो पर्छ र।
ल अब खाना पनि खाइसक्यो, अब त्यही हो। ल अहिले चाहिँ ल।
500को डलर चाहिँ दिनुपर्ने रहेछ।